नमस्कार, म छेवाङ योन्जन, जनसरकारमा स्वागत छ। आज बडो दुःखको साथ हामी तपाईहरूलाई पेदुङ अग्निकाण्डबारे जानकारी दिइरहेका छौँ। हो, 27 तारिक बेलुकी राति 12 बजीदेखि सुरु भएको पेदुङ बजारमा सुरु भएको अग्निकाण्डले आधी घण्टाभित्रमा नै लगभग 26वटा घरलाई चपेटमा लिएको थियो। यस पेदुङमा भएको अग्निकाण्डले पेदुङवासीको करोडौँ रुपियाँ नोक्सान पुर्याएको छ। आज यसैबारे जनसरकारले विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछ। अहिले हामी आइपुगेका छौँ पेदुङ बजार। तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ पेदुङमा अग्निकाण्ड भएको दृश्य। अहिले पेदुङवासीहरू बेहाल अवस्थामा छन्। यस अग्निकाण्डले लगभग 26वटा घरलाई चपेटमा लिएपछि 26वटा घरका कुल 100 भन्दा बेसी मानिसहरू आज बेघर बनिरहेका छन्। कालेबुङ खण्ड 2 को प्रमुख वाणिज्य केन्द्र मानिने पेदुङलाई 27 जनवरी बेलुकीको भीषण अग्निकाण्डले करोडौंको नोक्सान पुर्याएको छ। अग्निकाण्डले कालेबुङ सहरदेखि कुल 22 किलोमिटर टाढामा अवस्थित उक्त बजारको लगभग 26वटा घरलाई क्षति पुर्याएको छ। अग्निकाण्डका चपेटमा परेका 26 परिवारका कुल 100 जना भन्दा अधिक मानिसहरू हाल घरविहीन बनेका छन्।
यो आगो करिबन तपाईँको 12:10 देखि भएको लगभग 4 बजीसम्म चाहिँ कन्टिन्यू नै थियो यो आगो चाहिँ।
कसरी निभाउनु भयो तपाईँले?
यो हाम्रो फसुरता सबभन्दा ठुलो कुरो हाम्रो गाउँको भाइहरू प्रथम, त्यसपछि आर्मी, त्यसपछि चाहिँ फायर ब्रिगेडहरू। हाम्रो सबभन्दा एसेन्सियल चाहिँ म हाम्रो दुईजना दाजुभाइलाई दिन्छु, दावा भोटिया र के भन्छ लोकसाम भोटियालाई। उहाँ दुईजना दाजुभाइ नभए पल्लोपट्टिको पनि स्वाहा हुन्थ्यो योपालि। यो दुईजना दाजुभाइकै then हो, यो भचाकोले गर्दा उतापट्टि अलिकति पनि आगो गएको छैन।
अच्छा, कालेबुङ फायर ब्रिगेड चाहिँ कति बजी आइपुगेको थियो तपाईँहरूलाई?
कालेबुङ फायर ब्रिगेड आउँदा मलाई याद छैन, त्यो चाहिँ लगभग एक घन्टा एक डेढ घन्टा पछि नै आयो होला, किनभने म सेन्सलेस जस्तो भएको थियो मेरो यस्तो देख्दा।
पटक पटक अग्निकाण्डको शिकार बनिरहेको पेदुङमा यो आजसम्मकै भयानक अग्निकाण्ड हो। अच्छा, तपाईँसँग यहाँ कतिवटा फ्यामिली?
मसँग जम्मा मेरो घरमा चाहिँ जम्मा हामी 6 दाजुभाइ छौँ, 6 फ्यामिली हामीहरू। बालबच्चा 17-18 जना छ हाम्रो। त्यसले गर्दा जम्मा हाम्रो करिबन 27-28 जनाको फ्यामिली छ हाम्रो, एउटै घरको चाहिँ, एउटै घरको। त्यसपछि मेरो छिमेकी सुरेश भाइजी छ, उसको घर रेसिडेन्सदेखि लिएर दोकानसम्म सबै ड्यामेज छ उसको। करिबन उनीहरू 3जना दाजुभाइ, उसको बाउहरू 3जना दाजुभाइ, उनीहरूको पनि सबैजनाको एकदम जिरोमै छ सबैजना। हामी एउटा सानो सिङ्का धरी निकाल्नु पाएको छैन।
यसैले अग्निकाण्डको घटनापछि चिन्तित बनेका पीडित अनि पेदुङवासीले हाल पेदुङमा नै अग्निशमन विभाग हुनुपर्ने माग गरेका छन्।
हामी माग गरेका छौँ कि 5-6 किलोमिटरमा हामीलाई यहाँ फायर ब्रिगेड चाहिँ दिया जाओस् भनेर।
सब सेन्टर।
हजुर, कमसेकम अरू नभए आज त हाम्रो भयो भयो, कमसेकम अरूको पनि पर्दा त हामी त छिटो निभाउनु सक्छौँ नि।
हजुर।
यो चाहिँ हाम्रो पेदुङ बजारकोबाट बिन्ती छ, तपाईँको च्यानल मार्फतबाट चाहिँ म एउटा भिक्टिम भएर म तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु, जति नेतादेखि लिएर अफसरदेखि लिएर तपाईँहरू जति छिटो हुन्छ हाम्रो पेदुङलाई चाहिँ अलिक आँखा खोलेर हेरिदिनुहोस्।
हाम्रो भनाइ चाहिँ के छ भने पेदुङको 5 किलोमिटरसम्म चाहिँ एउटा अग्निशमन चाहिँ हुनैपर्छ, फायर ब्रिगेड चाहिँ हुनैपर्छ हामीलाई। हाम्रो त आज सक्यो, हामी आज जिरोमा छौँ, तर रहने फने यहाँनिर सबै बसेको पेदुङवासीहरूको निम्ति चाहिँ एउटा फायर ब्रिगेड चाहिँ हुनैपर्छ। हाम्रो चाहिँ चाहना त्यति नै हो। आज हाम्रो लाग्यो, भोलि अरू कसैको पनि त लाग्नु सक्छ। त्यति बेला के गर्ने त? प्रशासनले के गर्ने त? के सान्त्वना दिएर सक्ने त हामीलाई?
भन्नुहोस्, सान्त्वना दिएर त हाम्रो त अब केही हुने होइन। तर हामीलाई चाहिँ चाहिएको फायर ब्रिगेड, पेदोङमा एउटा फायर स्टेसन चाहिँ हुनैपर्छ।
घटना 27 जनवरीको मध्यराति 12 बजीतिरको हो, जुन बेला पेदुङवासी मस्त निन्द्रामा थिए। तर बजार माझको चिया दोकानबाट सल्किएको आगोले केही क्षणमा नै भीषण रूप लिँदा सम्पूर्ण बजारवासीको होस हवास उडेको थियो।
अब मेरो त घर पनि जल्यो, दोकान पनि जल्यो, हाम्रो त रेसिडेन्सी सबै त जल्यो। हाम्रो अब भनौँ भने त एउटा बाजेको हामी 8-9वटा दोकान थियो र अब रेसिडेन्ससँगै थियो, एट्याचै थियो, सबै त जल्यो। हाम्रो त केही त निकाल्नु पनि सकेन, केही बाँचेन पनि।
लगभग 30 मिनटभित्रमा नै आगोको भीषण रूप आम मानिसहरूको नियन्त्रणदेखि बाहिर पुगिसकेको थियो। मध्यरातमा सुरु भएको उक्त अग्निकाण्डले केही बेरमा नै छेउछाउको दोकानपाट अनि निजी आवासहरूलाई आफ्नो चपेटमा लिएको थियो।
मेरो मोटामोटी त्यही घर तपाईँको आजको भ्यालुएसनमा 40 समथिङ 40 ल्याक्स जस्तोको हो, त्यो अब नष्टै भयो। र घरमा सामानहरू थियो कतिपय, त्योहरू धेरै गयो। र दोकान थियो जुन चाहिँ मेरो घरमा सामान मेरो दोकान थियो, मेरो दाजुले चलाउँथ्यो, त्यसमा मोटामोटी एप्रोक्सिमेटली 30-35 ल्याक्सको सामान थियो, टिभी फ्रिजहरू यताउति इलेक्ट्रोनिक्स आइटम।
तपाईँसँगैको अन्य भिक्टिमहरूले भन्नुहुँदैछ कि पेदोङमै एउटा फायर ब्रिगेडको अफिस हुनुपर्छ या फायर ब्रिगेड
हजुर एकदम यो आज फायर ब्रिगेड यहाँ भएको भए चाहिँ यस्तो नहुने थियो क्या, किनभने अब आजभन्दा पहिला स्कुलमा भएको तपाईँहरूले सुन्नुभयो होला, त्यति बेलै एउटा जागरुक भएर टक्कै आइदिएको, हल्ला पनि गरेको पहिला एक दुई ताल आएन। आज फायर ब्रिगेड हुनुभएको चाहिँ यस्तो चाहिँ नहुने, अलिअलि लागेर निभिहाल्ने थियो, कमसेकम 5 किलोमिटर भित्रभित्रमा हुनुपर्ने एउटा फायर ब्रिगेड चाहिँ।
भनेपछि यसअघि पनि तपाईँहरूले फायर ब्रिगेडको माग गर्नुभएको हो?
हजुर धेरै गरेको नि माग त सुनाइ भएन, त्यतिकै अब नलागिन्जेल मान्छेलाई पनि त्यस्तै हुन्छ। तर खासमा स्कुलमा लाग्यो, ब्याङ्कमा लाग्यो, त्यति बेला प्रशासनले लाउनु पर्ने हो खास चाहिँ, कसरी भए पनि लाउनु। आज त्यति लगाएको भए चाहिँ यति चाहिँ नहुने हुने थियो होला, आगो लाग्यो भने त रोक्नु सक्दैन र कम्तीमा एउटा घरमै निभेरै बस्ने थियो नि त। आज यत्रो 10वटा घर त बेघर भयो दाजु, मेरो बेघर भयो नि त, आज जिरोमा आउनु भयो नि त, के गर्नुहुन्छ भन्नुहोस् त लु। अब अहिले त औला अरे लु अलिक खानापिना पाइहाल्छ, तर कसरी चल्छ, ग्राउन्ड लेभलमा आयो नि त यो सबै। अलिकति मतलब यही सब चिज भएको भए त हुने थिएन नि त।
पीडितहरूले आफ्नो ज्यान बाहेक यस काण्डबाट केही पनि जोगाउन सकेनन्। आफ्नो ज्यानको क्षति नभए तापनि 26 परिवारले युगौंदेखि कमाएका धन सम्पत्ति भने पूर्ण रूपले नष्ट भएको छ। पेदुङ हाट बजार परिसरमा लागेको उक्त आगोले क्षेत्रका धेरजसो काठको घरहरूलाई पूर्ण रूपले ध्वस्त पारेको छ भने पक्का घरहरू समेतलाई आंशिक रूपमा क्षति पुर्याएको छ। उक्त अग्निकाण्डले लगभग 10 करोडसम्मको क्षति पुर्याएको पीडितहरूको अनुमान छ। अच्छा, तपाईँले अनुमान लाउनु भएको छ यो अग्निकाण्डले कति जस्तो नोक्सान पार्यो?
करिबन करोडैको सम्पत्ति गए जस्तै छ, बेसी नै होला, कम्ती चाहिँ छैन।
अग्निकाण्डको 30 मिनट पछि भने पेदुङ सेनाका जवानहरूले आगोलाई नियन्त्रणमा ल्याउने प्रयास गरेका थिए। सेनाका जवानहरूको प्रयासमा केही हदसम्म आगोलाई नियन्त्रणमा ल्याउन सफल भए तापनि त्यस बेलासम्म आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउन नसकेको पर्यवेक्षकहरूको भनाइ छ। पछिबाट रम्फू अनि सिङतामको दमकलहरू पेदुङको आगो निभाउन आइपुगेको थियो, तर पेदुङदेखि 22 किलोमिटरको टाढामा मात्र रहेको कालेबुङको अग्निशमन विभागको दमकल भने घटना भएको 2 घण्टापछि मात्र पुगेकोमा पीडित पक्षको धेर गुनासो छ। यसैले आज घरविहीन बनेका पेदुङ अग्निकाण्डका पीडितहरूले पेदुङमा नै अग्निशमन विभाग हुनुपर्ने माग गरिरहेका छन्।
यो पेदोङमा फायर ब्रिगेड भए चाहिँ यत्रो ठुलो काण्डले यत्रो ठुलो रूपै लिन नलिने, किनभने आज कालेबुङबाट आउँदा जुन चाहिँ 1-1.5 घन्टा लाग्छ, त्यति बेलामा त त्यो 5-15 मिनटमा 10 मिनटमा त्यो आगो निभ्ने हो। किनभने यत्रो ठुलो अग्निकाण्ड भयो, यो त आधी घन्टामै सकिएको हो सबै। जति 17-18 18वटा दोकान सकियो, घर सक्यो, कसैको रेसिडेन्स त कसैको बस्ने केही बास छैन, कसैको सबै त सक्यो।
हामीलाई लाग्छ यो तपाईँको अलिकति सरकारको पनि फेलियर हो कि तपाईँको पहिलादेखि हामीले धेरै डिमान्ड गरेको थियौँ कि यहाँ एउटा फायर ब्रिगेड हुनुपर्छ भनेर, किनभने आज सिक्किमबाट पनि फायर ब्रिगेड आयो, सिलगढीबाट आयो, यता कालिम्पोङबाट आयो। तर अब यहाँ एउटा पेदुङ एउटा सेकेन्ड टु कालिम्पोङ भइसकेको छ, एउटा नगर टाउनको रूप लिँदैछ। र सरकारको तर्फबाट चाहिँ एउटा यहाँ झट्टै फायर ब्रिगेड यहाँ पेदुङमा मात्रै होइन, पेदुङ र अलगडाको बिचमा राखिदियो भने चाहिँ एउटा फायर ब्रिगेड पेदुङमा राख्नुपर्छ भन्ने पनि छैन, अलगडामा एउटा फायर ब्रिगेड राखिदियो भने त्यहाँदेखि चाहिँ लाभा, बुधबारे यता सबै भ्याउँथ्यो है।
कालेबुङ खण्ड 2 को प्रमुख वाणिज्य केन्द्र नै भनौँ पेदुङलाई अग्निकाण्डको चपेटले हाल पिरोलिरहेको छ। मेरो पछि तपाईँहरूले देखिरहनु भएको छ पेदुङ बजारमा लागेको विगत राति 12 बजीतिर लागेको अग्निकाण्डले पेदुङलाई कस्तो रूप दिएको छ। आज पेदुङले करोडौँ रुपियाँको नोक्सान बेहोर्नु परिरहेको छ। यसै सिलसिलामा हामी क्षेत्रीय सभासदसित पनि बात गर्नेछौँ। आज पेदुङमा विगत राशि लागेको यो अग्निकाण्डले होइन करोडौँ रुपियाँको नोक्सान परिरहेछ नि, अब यसलाई कसरी क्षतिपूरण गर्न सकिन्छ, कम्पेन्सेसन कसरी दिन सकिन्छ?
जुन प्रकारले क्षति भएको छ, मोटामोटी 40 परिवार प्रभावित बनेको छ, 25 भन्दा धेरै घरहरू फुल्ली ड्यामेज भएको छ, 10वटा जति पार्सियली ड्यामेज भएको छ, धेरैवटा दोकानहरू जति पनि सम्बन्धित दोकानहरू सबै नै नष्ट भयो। र जुन प्रकारको क्षति भएको छ, एउटा हामीले अनुमान लाउँदाखेरि त्यसै हाम्रो आफ्नो अनुमानमा 7 करोड जस्तोको क्षति हामीले एउटा अनुमानिक एउटा क्षति हामीले पाउन सक्यौँ। र जुन क्षति यहाँनिर भयो त्यसको जानकारी हामीले विभिन्न सम्बन्धित विभागहरूमा हामीले दिनुपर्ने ठाउँमा दिइरहेका छौँ। जीटीएका मुख्य कार्यपाल समक्ष पनि यो कुरा पुगिसकेको छ। जुन प्रकारले अहिले अब यो क्षेत्रमा जीटीएको एउटा व्यवस्था छ, जीटीए एउटा लोकल सेल्फ गभर्मेन्ट छ, कतिपय उहाँहरूको एउटा क्षतिपूर्ति केही हदसम्म पुर्याउनु पर्ने दायित्व जीटीएको बनिन्छ र त्यसले गर्दाखेरि जीटीएको मुख्य कार्यपाल समक्ष यो कुरा पुगिसकेको छ र उहाँको एउटा प्रतिनिधि टोलीले आज भ्रमण गर्ने पनि भएको छ। र यो भ्रमण गरिसके पश्चात सायद जीटीएमा एउटा पोलिसी सायद बनिएला, किनभने जुन एउटा भीषण काण्ड यहाँनिर हुन गयो सायदै यस्तो अरू जग्गा भएको जस्तो मलाई लागेको छैन। सानो छुटपुट अग्निकाण्ड भयो होला, तर जुन प्रकारको जुन मात्रामा ड्यामेज भयो, 3 घन्टा निरन्तर अग्नि यहाँनिर आगो लागेर यहाँनिर 3 घन्टासम्म एकदमै अनियन्त्रित आगो यहाँनिर दन्किएर गयो र त्यसले गर्दा ठुलोभन्दा ठुलो क्षति यहाँ पुग्न गएको छ। यो क्षति अवश्य नै जीटीएले केही हदसम्म त्यो पीडित परिवारको एउटा समाधानको निमित्त, केही हदसम्म उनीहरूको राहतको निमित्त गर्ने नै छ भन्ने कुरामा म आशावादी छु र यही कुरा यहाँ च्यानल मार्फत उहाँहरूलाई बताउन चाहन्छु।
यस घटनाबारे जानकारी पाउन साथ क्षेत्रका सभासद दावा लेप्चा घटनास्थलमा पुगेका थिए। घटनास्थलको निरीक्षण गर्दै तिनले पनि पेदोङमा अग्निशमन विभाग हुनुपर्ने दिशामा पहल गरिरहेको बताएका छन्।
यहाँनिर फायर ब्रिगेड हुनुपर्छ भन्ने माग त हाम्रो धेरै पुरानो माग हो। हामीले सम्बन्धित विभागमा जहाँनिर लेख्नुपर्ने, जहाँनिर भन्नुपर्ने, जहाँनिर अप्रोच गर्नुपर्ने त्यो ठाउँ कुनै पनि छोडेका छैनौँ। हामीले विगत 5-6 वर्ष अघिदेखि नै यहाँको पब्लिक अफ पेडोङको पक्षबाट धेरैवटा पत्रचारहरू गरिसकेका छौँ है। सरकारबाट यसको अनुमोदन हुन सकिरहेको छैन, स्वीकृति हुन सकिरहेको छैन।
पेदोङमा घटेको अग्निकाण्डबारे जानकारी लिन महकुमा अधिकारी के राधिका अय्यर, खण्ड विकास अधिकारी, कालेबुङ थाना प्रभारी, जीटीए सभासदहरू निमा तामाङ, सीपी पौडेल आदि पेदोङ हाट बजार पुगेका थिए। क्षेत्रवासी अनि उपस्थित प्रतिनिधिहरूले पीडितहरूलाई राहत पुर्याउन एउटा समिति पनि गठन गरेको छ। हालका निम्ति अग्निकाण्डका पीडितहरूलाई पेदोङ सार्वजनिक भवनमा राहतको व्यवस्था मिलाएको छ। क्षेत्रका सभासद दावा लेप्चाले जनसरकार मार्फत अग्निकाण्डका पीडितहरूलाई सहयोग पुर्याइदिने अपिल पनि गरेका छन्।
40 परिवार प्रभावित छन्। उनीहरूको न त बस्ने घर छ, न त सुत्ने जग्गा छ, न त आफ्नो कुनै पनि सामान, घरको सामग्री बचाउन सके। उनीहरूले बचाउन सकेको भने केवल आफ्नो ज्यान मात्र हो र त्यसले गर्दाखेरि त्यो परिवारहरूको अहिले घडी राहतको निमित्त पेदोङवासीले एउटा आयोजन गर्ने, उनीहरूलाई त्यो मिलाउने कार्य गरिरहेको छ। उहाँहरूको त्यो निवारणको लागि केही हदसम्म एउटा टेम्पोररी सल्युसनको लागि सेल्टरहरू मिलाउने काम गरिरहेको छ र यसमा वरपर क्षेत्रको बुजुर्ग नागरिकहरूको, बासिन्दाहरूको हामीले धेरै सहायता पाइरहेका छौँ। विशेष रूपले लिङ्से समष्टि, अलगडा समष्टिले हामीलाई धेरै कोअपरेट गरिरहेका छन्। त्यहाँका सभासदहरू स्वयं यहाँनिर रातभरिदेखि खटेर बसेर कार्य गरिरहेको छ। कालिम्पोङको विभिन्न सभासदहरू पनि यहाँनिर क्रमैले आएर भिजिट गरेर उहाँहरूको पनि सहायता भइरहेको छ र त्यसले गर्दाखेरि यो च्यानल मार्फत म के सबै कालिम्पोङवासी अनि जति पनि पेदोङसँग सम्बन्धित अथवा पेदोङमा एउटा सहानुभूति, यो काण्डमा सहानुभूति राख्ने जति पनि महानुभावहरू छ यहाँलाई हामी आह्वान गर्न चाहन्छौँ। यहाँ ठुलो क्षति भएको छ र यो घडीमा पेदोङलाई सबैजनाको एउटा सहयोगको खाँचो परेको छ र त्यसले गर्दाखेरि यदि कोही पनि सहयोग गर्नु महानुभावहरू इच्छुक हुनुहुन्छ भने यहाँहरूले निसङ्कोच यो पेदोङमा एउटा फायर भिक्टिम्स रिलिफ कमिटी बनिएको छ र उहाँहरूले एउटा जोइन्ट एकाउन्टहरू पनि खोलेर रिलिफ एउटा राहत सामग्री, राहत कोष बटुल्ने कार्य गरिरहेको छ र यसमा चाहिँ सबैजनाले आफ्नो सहयोगको हात अघि बढाइदिने म यो च्यानल मार्फत सबैलाई अनुरोध जनाउँदछु।
भनेपछि हालमा चाहिँ यी भिक्टिमहरूको बाँसघाँस अनि कपासको व्यवस्था चाहिँ कसरी गर्नेछ?
अहिले घडी उहाँहरूको व्यवस्था यहाँको लोकल स्थानीय मानिसहरूको पहलमा, स्थानीय सङ्घ संस्थाको पहलमा, स्थानीय पार्टीको पहलमा हामीले सबै अरेन्जमेन्ट त गरिरहेका छौँ। तर पनि अब यो सानो जग्गा हो, हाम्रो कन्ट्रिब्युसनले मात्र उनीहरूको धेरै राहत सायदै पुग्न नसक्ला। त्यसले गर्दाखेरि सबैको सहायताको हामी अपेक्षा चाहिँ हामी यही कारण पनि राख्न चाहन्छौँ।
अर्कोतिर घटनाबारे जानकारी पाएपछि जीटीए प्रमुख एवं मोर्चा अध्यक्ष विमल गुरुङले पनि खेद प्रकट गरेका छन्। तिनले एउटा प्रेस विज्ञप्ति जारी गरी पीडितहरूलाई चाँडोभन्दा चाँडो राहत सामग्री प्रदान गर्ने आश्वासन दिएका छन्। यो समय पहाडका सम्पूर्ण सङ्घ संस्थाहरूले पेदोङ अग्निकाण्डका पीडितहरूलाई सहयोग पुर्याइदिने अपिल गर्दै तिनले आफू स्वयं पनि पेदोङ आउने वचन दिएका छन्। 12 बजीदेखि सुरु भएको यस अग्निकाण्डले आधा घण्टाभित्रमा नै पेदोङको बजारलाई आगोको चपेटमा लिएको थियो। अनियन्त्रित आगोलाई नियन्त्रण गर्न दमकल विभाग असमर्थ बनेको छ यस घटनामा पनि। हो, छेउमा रहेको आर्मीको दमकल आए तापनि कालेबुङ सहरबाट भने लगभग 2.5-2 घण्टापछि मात्र यस घटनास्थलमा दमकल आइपुगेकोमा पेदोङवासीहरूले गुनासो गरिरहेका छन्। यसैले घटना भए पछि हाल भिक्टिमहरू लगायत सम्पूर्ण पेदोङवासीले पेदोङमा नै दमकल हुनुपर्ने माग गरिरहेका छन्। यसअघि पनि पेदोङमा धेरैवटा अग्निकाण्डहरू भएको थियो। त्यस अग्निकाण्ड पछि पेदोङवासीले पेदोङमा नै दमकल हुनुपर्ने माग गरे तापनि आजसम्म पनि सो माग पूरा हुन सकिरहेको छैन। यो थियो जनसरकारको आजको कार्यक्रम। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन अविनाश छेत्री अनि म छेवाङ योन्जनलाई बिदा दिनुहोस्। नमस्कार।